2 दिन अघि मात्रै चीनको दक्षिणपन्थी प्रान्त सिचुआनमा देशको मुख्य भूभागलाई तिब्बतसँग जोड्ने राष्ट्रिय राजमार्गमा रहेको तथा भर्खरै सञ्चालनमा आएको एउटा पुल गर्ल्याम गुर्लुम खसेपछि चिनिया इन्जिनियरिङ र प्रविधिलाई लिएर अनेक खाले टीका टिप्पणी भए। यो घटनामा मानवीय क्षति नभए पनि यसलाई लिएर खिसीटिउरी समेत गरियो। तर यस लगतै चीनको अर्को चमत्कारले विश्वको ध्यान फेरि एकपटक खिचेको छ। पछिल्लो समय देशहरूका बीचमा दुर्लभ खनिजका लागि लडाईँ भइरहेका बेला चीनले नयाँ खजाना पत्ता लगाएको छ। यसै पनि दुर्लभ खनिजका सम्बन्धमा चीन विश्वको अग्रणी स्थानमै छ। फेरि यस्ता खनिजको सबैभन्दा ठूलो भण्डार भएको देशले भविष्यमा धेरै कुरामा नियन्त्रण हासिल गर्नेछ। यसबीच वैज्ञानिकहरूले एउटा महत्त्वपूर्ण खोज गरेका छन्। दुर्लभ धातुहरूको स्रोत फेला पार्ने र वातावरण मैत्री तरिकाले निकाल्ने खोजमा चिनिया नेतृत्वको एक वैज्ञानिक टोलीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। एउटा जिउँदो उन्युको बिरुवाभित्र प्राकृतिक रूपमा हुने मोनाजाइट खनिजहरू पत्ता लगाएको दावी उनीहरूले गरेका छन्। यो खनिज बहुमूल्य दुर्लभ धातुहरूले भरिपूर्ण छ र आधुनिक प्रविधिको लागि आवश्यक मानिन्छ। साउथ चाइना मर्निङ पोस्टको एक रिपोर्ट अनुसार वैज्ञानिकहरूले हाइपर अक्युमुलेटर भनिने विशेष बिरुवामा सानो आकारका मोनाजाइट खनिजहरू पत्ता लगाएका छन्। यसको पात र तन्तुमा वरपरको माटो भन्दा सयौं गुणा बढी धातु जम्मा पारेर राख्ने क्षमता पाइएको छ। यसभित्र दुर्लभ पृथ्वी धातु खनिजहरू बनेको घटना यसअघि कहिल्यै देखिएको थिएन। अध्ययनको प्रतिवेदन यही महिना वातावरणीय विज्ञानको एक प्रतिष्ठित अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भएको छ। अनुसन्धानका अनुसार यो खोजले फाइटोमाइनिङ अर्थात् बोट बिरुवाहरू प्रयोग गरेर खानीलाई ठूलो मात्रामा सफल र व्यावहारिक बनाउन सक्छ। यो प्रविधिले उत्खनन, भारी मेसिनरी वा प्रदूषणको आवश्यकतालाई पनि हटाउँछ। बिरुवाहरूले आफैले माटोबाट धातुलाई अवशोषित गर्छन् र तिनीहरूलाई आफैभित्र भण्डारण गर्छन्। यसलाई सुरक्षित रूपमा निकाल्न सकिन्छ। यो अनुसन्धान चीनको ग्वाङझाउ इन्स्टिच्युट अफ जियोकेमिस्ट्री र अमेरिकाको भर्जिनिया टेकका वैज्ञानिकहरूको टोलीले गरेका हुन्। उनीहरूले दक्षिणी चीनको माटोबाट ब्लेकनम ओरिएन्टेल नामक उन्युको प्रजातिको नमुनाहरू सङ्कलन गरेका थिए। विश्लेषणको क्रममा उन्युको पातमा सबैभन्दा धेरै दुर्लभ धातुहरू केन्द्रित भएको पाइयो। यसको जरा र डाँठमा पनि यी धातु भेटिएको थियो। सामान्य तापक्रममा मोनाटाइज बिरुवाको बाहिरी तन्तुमा क्रिस्टलाइज भएर बसेको अध्ययनमा पाइयो। यो खनिज सामान्यतया अत्याधिक गर्मी र दबावमा बन्छ। मोनाजाइटमा सेरियम, ल्यान्थानम र नियोडिमियम जस्ता धातुहरू हुन्छन्। यो खनिज ताप, विकिरण र क्षरण प्रतिरोधी हुन्छ। त्यसैले यसलाई लेजर प्रकाश उत्सर्जन यन्त्र, उद्योगमा उच्च तापमान भएका कोटिङ्स र रेडियोधर्मी फोहोरको व्यवस्थापनमा प्रयोग गरिन्छ।